कुरा के छ भने लेजेन्ड र जेबी अबुझ मान्छेलाई फोन गरी गरी मिल्छु भन्ने चाहिँ आफै मूर्ख हो है। सबैभन्दा ठुलो कुरा आफै मूर्ख हो होइन। जो मान्छेलाई एउटा बोल्न आउँदैन त्यो मान्छेसँग मिलेर के गर्नुहुन्छ हजुरहरू? एउटा अहिले तपाईँको आउँछ, ब्रोडमा आउँछ, यो मेरो आइडी होइन भन्छ, तर उनीहरूकै ब्रोडमा त मेरो आइडी हो भनेर उनीहरूले नाम समेत भन्छ, अनि अरूको लाइभमा गएर होइन भन्छ, कसरी हामीले पत्याउने? जुन मान्छेले एउटा बोली एउटा जिब्रो हुन्छ तर त्यसमा बोली कतिवटा हुन्छ देख्नु भएको छ? अनि कसैले फोनको भरमा मिल्छु भन्दैमा पत्याइदिने, अब चाहिँ मिल्छ भनेर आश गर्ने, मिल्छु भनेको कति भयो? अनि मान्छेहरू सबै स्वार्थी, आफ्नो मात्रै भिडियो हटाउन लगाउने, अरूको चाहिँ इज्जतै होइन, अरू मान्छे होइन। मिल्छ भने हट्छ भने सबैको हटाउने हो कि यो खुसु खुसु यो भित्र लुसु लुसु गरेर एक अर्काको होइन मात्रै दुई तिनजनाको मात्रै होइन कि यहाँ जतिजना दिदी बहिनीहरू होइन को उठेको छ यो सबै हट्नु पर्यो कि। यदि यार म त कसम ढाँटेको होइन, 310 जना छ होइन, यदि मैले मेरो मात्रै हटाउन चाहेँ भने अहिले कहिले म त्यहाँ गएँ भने मिल्यो भने मेरो अहिले कहिले हटाइदिन्छ, तर मैले मेरो मात्रै हटाउन चाहेको होइन नि यार, जतिजना उठेको छ त्यसैको हटाउनु पर्यो होइन। अब जो जो मान्छेको गल्ती नै छैन त्यो मान्छेको कुरा गरेर नाना भाती भनेको हुन्छ, उसको कुरा गर्नु भएन र जतिजना दिदीबहिनीहरू दाजुभाइहरूको बच्चादेखि बुढासम्मको भिडियो उठाएको छ त्यसको हटाउनु पर्यो कि। अनि मैले गाली गर्न छोड्छु, अनि म पछि हट्छु नि त होइन, किनकि मेरो मात्रै हो भने त म अहिले कहिले गएर पनि हटाउन सक्छु कि। तर मान्छे स्वार्थी नबनिदिउँ कि होइन, सबैको इज्जत एउटै हो, काट्दा रगत आउँछ, हिर्काउँदा सबैलाई दुख्छ होइन। त्यही भएर यो आफ्नो मात्रै इज्जत ठानेर चाहिँ अब चाहिँ मिलौँ भनेर कहिले नजानु कि, यहाँ सबैजनाको लागि हेर्ने हो कि। किनकि एउटा फ्यामिली भइसकेपछि हामी एकजना लिडरको सपोर्टर बनिसकेपछि सबैजनाको इज्जत हेर्ने हो कि, आफ्नो मात्रै इज्जत होइन। अनि मलाई विनरलाई मैले गाली गर्नुको कारण किनभने मैले अस्ति कसको ब्रोडमा जाँदा पनि मैले गाली गरेको थिएँ, त्यहाँ पनि 600-700 जना थियो, त्यतिखेर पनि विनरसँग चाहिँ मेरो बाजा बाजै भएको, गाली गरा गरै भएको होइन, उसले मलाई छाडा बोल्ने भयो, मैले नि गाली गरिदिएको होइन। अब त्यही ठाउँमा लेजेन्ड आर्यनहरूले उसलाई के गर्छ, स्वागत गर्छ है, किनकि ठुलो आइडी छ नि त, ठुलो आइडी छ। तर म कहिले त्यस्तो गर्दिनँ है, ठुलो आइडी छ, लेभल रहेछ यसको भनेर यदि मलाई कोइनको लोभ, तिमीहरूले मलाई कोइनको लोभ भन्छौ नि, मलाई किनकि मलाई कोइनको लोभ लाग्दैन है।
यहाँ
तिमीहरू ठुलो आइडीलाई देख्यो भने नमस्ते हजुर भन्दै बोलाउँछस्, म कहिले गर्दिनँ है, किनकि ठुलो आइडी भएर पनि त्यो मान्छेले सत्य बोल्नुपर्छ कि, आफ्नो लागि मात्रै होइन अर्काको लागि पनि बोल्नुपर्ने हुन्छ। त्यही भएर ठुलो होस् कि सानो होस्, जसले राम्रो बोल्छ म त्यसलाई सधैँ सम्मान गरेर बोल्छु, जसले आफ्नो स्वार्थको लागि मात्रै बोल्छ त्यो नेता नै आओस्, मैले त्यसलाई नराम्रो नै भन्छु। यसमा चित्त दुखाउनेले दुखाउँछ, नदुखाउनेले दुखाउँदैन, बस त्यति हो मेरो कुरा।
अब यता होइन, हिजोको मलाई कमेन्ट मेन्सन गर्ने मान्छे डेन्जर म्यान, अहिले आएको I'm Batman होइन। अहिले त आफ्नै नामबाट होइन किङ भनेर आएको छस् होइन। अब तैँले बुझिस् होला होइन, मैले तँलाई चिन्छु कि नाइ भनेर है। यदि तेरो यस्तै पारा हो भने तेरो होइन सार्वजनिक बेइज्जती गर्न नपरोस्, अनि बेइज्जती के सार्वजनिक रूपमा ठोक्न नपरोस् है। त कताको बोर्डको मान्छे को होस् भनेर है, त यहाँ जोन भएको छ है। तैँले के सोध्छस् कि तँलाई चिन्दैन भनेर सोध्छस् तैँले? तेरो A to Z थाहा छ है मलाई।
को यो गाइने किङ भनेर हिँड्ने मान्छे भनेको?
होइन, त्यहाँ एउटा आएको छ,
अनि योले के भन्छ, यो द गाइने किङ भनेर के के भनेर यसले बोकेको आएको छ नाम एकछिन है। यसले द गाइने किङ भनेर होइन,
राम्रोसँग पढ त, के नाम स्पेलिङ अलिक गलत पढिरहेको छ कि राम्रोसँग स्पेलिङ पढ त के भनिरहेछ।
द गाइने किङ छ कि यसले यस्तो भनेको छ होइन। पहिला यता आएर डेढ फुटेलाई ठोकिस्, अलि अहिले उता गएर ठिक्क पारिस्।
त्यो गाइने किङ भन्ने त अरू नै हो कि।
अरे यता सुन न, यता सुन न, मैले भनिरहेको छु त, जब मैले बुझेन तब मबाट गल्ती भयो, जब मैले सत्य यथार्थ थाहा पाएँ मैले त्यहाँबाट निस्केँ, मैले भनिरहेको छु त, मैले गल्ती स्वीकारेको छु त यार, मबाट गल्ती भयो भनेर तिमीहरूले मलाई नसिकाउ न। मैले हरेक ताली बिच बिचमा मैले भनेकै छ त, हिजोको दिनमा मैले बुझिनँ तब मैले उता साथ दिएँ, जब मैले सत्य यथार्थ कुरा थाहा पाएँ तब म निस्केँ भनेर त मैले भनेकै छु त। अनि तिमीहरूले आएर अझै सम्झाउन खोज्छस्, मैले कतिपटक त म आफूले भनिरहेको छु त, मबाट गल्ती भयो, मलाई थाहा भएन मैले बोलेँ भनेर। अझै पनि के चाहन्छ कि तिमीहरूले? हँ, तिमीहरूको आफ्नै तिमीहरूको एकताले सोध कि लिडरलाई, तिमीहरूको लिडरबाट गल्ती भएको छ फर्स्टै सुरु भन्नु भने।
अब एउटा कुरा यसकोमा यो गाइने किङकोमा निस्माको भिडियो रहेछ। यो भिडियो आज र भोलि हटेन भने म साइनसले म ठोक्छु, एक्लै ठोक्छु म।
साइनेक्सलाई म एक्लै ठोक्छु।
अनि अघि अनि हाम्रो साइनेक्स ब्रदरले त अनि के पो भन्दै थियो माथि, के अरे त्यो साइनेक्स लामाको आइडीबाट भिडियो भोलि सबै हट्छ भनेर त्यो दिदीलाई फिक्स भन्दै थियो त। अनि हटाइदिन्छ त भोलि तिनीहरूले?
फिक्स भन्दैछ यो हटेन भने म
त्यो बोल्ने कुरा हो, हटाउनु राम्रो
होइन यार,
साइनेक्सलाई म एक्लै ठोक्छु। मैले साइनेक्सको मुखमै भनेको छ, मैले साइनेक्सलाई म एक्लै ठोक्छु।
हटाउनु
म
कस्तो ढुक्कले भनेको, तिनीहरूको बानी थाहा छैन क्या
यहाँ कस्तो, मैले चाहिँ
अन्टाको ब्लक हान्छु, त्यसको फोटो राखेर मैले ठोक्छु दिनभरि रातभरि।
साइनेक्सको कुरा सुन्दाखेरि होइन,
त्यस्तो।
साइनेक्सको कुरा सुन्दा मलाई चाहिँ कस्तो लाग्छ भने यो भिडियो उठाउने केटाहरू सबै उसले खटाएको जस्तो कुरा गर्छ क्या।
कस्तो 100%
मैले चाहिँ त्यसरी बुझेँ साथी हो, तिमीहरूले कसरी बुझ्यौ होइन?
होइन र त, होइन केबिन, त्यो
अघि उसले त्यसरी अघि कुरा गर्दै गर्दाखेरि
यार यो गाई सुन न, यो गाइने किङ भनेको लेजेन्ड हो के, तिमीहरू थाहा नै छैन।
100% भएर बोल्नुहुन्छ त, 100% कन्फिडेन्ट लिएर चाहिँ भोलिदेखि हट्छ भनिरहेछ के।
यो गाइने किङ भनेको लेजेन्डको आइडी हो यो।
यिनीहरूले हटाउँछ होला, हटाउँछ यिनीहरूले, थाहा छैन यिनीहरूसँग एक वर्ष भइसक्यो नि।
त्यो बिचरा बसन्ती लामा दिदीलाई, त्यो बसन्ती लामा दिदीलाई त्यसरी भनिरहेको थियो यार, जति साइनेक्स लामाकोबाट यो आइडीबाट भिडियो उठाएको छ म डिलिट गराइदिन्छु गर्छु भन्छ यार। अचम्म अचम्म कुरा गर्छ हौ मान्छेहरू, पारो सन्केर आउँछ कुरो सुन्दा साथीहरू, उसले आफैले उठाउनु लगाएको।
ल अब यसो हो, अब साइनेक्सहरूको कुरा नगरौँ होइन, उनीहरूको मिलिसकेको कुरालाई हामी यहाँ कुरा नगरौँ होइन। अब हटे पनि हट्छ, नहटे पनि हट्दैन, हामीलाई यसमा मतलब भएन, किनकि उनीहरूले कुरा गरिसकेको छ, छोड्दै उनीहरूले आफ्नो स्वार्थ हेरेर होइन, उनीहरूको दुईटाको
होइन, मिलेको त एकदम राम्रो
नाइ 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 नाइ, उनीहरूले उनीहरूको आफ्नो स्वार्थ हेऱ्यो नि त, त्यहाँ स्वार्थ हेऱ्यो नि,
हटाउँछु भने ठिकै छ।
होइन, ठिक छ।
आफ्नो स्वार्थ हेऱ्यो नि त।
ओ राउटेको बाउ,
के ब्रो, आइसको बाबु ब्रो, केही भएन, उनीहरूको भिडियो हट्यो भने पनि ठिकै छ, उनीहरूले आफ्नो स्वार्थ हेऱ्यो, केही भएन, हट्न देऊ नि त है।
त्यो राम्रो हो ब्रदर, त्यो त राम्रो हो हटायो भने त होइन,
हामी केही नबोलौँ उनीहरूलाई, अनि मान्छेहरूले चिन्ने मौका भनेको यही हो नि त होइन।
होइन त्यो राम्रो हो कि उनीहरूले हटायो भने हट्नु मिल्नु भनेको एकदम राम्रो कुरा हो। तर त्यो मान्छेहरू कस्तो छ उनीहरूलाई थाहा छैन। हामी त एक वर्ष भयो नि त त्यो माचिक्नेहरूको बेहोरा थाहा भएको, के गर्छ कसरी हुन्छ भन्ने। अब कि चाहिँ माचिक्ने यता छोडेर जानु पर्यो उतै, अनि चाहिँ नउठाउला कि नभए चाहिँ उही सम्झिने पानी छम्किने हो माचिक्ने।
अब के गर्नु पर्यो भने मदेखि त्यसो भए जेबी र लेजेन्डको गुलाम मार्न जानु पर्यो, यता आएर सर्जुमालाई ठोक्नु पर्यो। त्यसो भए उता गएर, उतापट्टि गएर, अब उतापट्टि।
होइन, मैले त भिडियो उठाउन धेरै पहिल्यै नै छोडेको, किन भनेपछि त्यो अब AK-47 ब्रोलाई पनि थाहा होला होइन, मेरो आइडी गएको थियो है, आइडी गएको छ होइन।
त्यो मैले म्युट गरिदिएको छु ल त्यहाँबाट अघि मैले म्युट गरेको त्यहाँ ओ म्युट भएको छ एकजना।
अब तिमीहरूले अब जबरजस्ती मलाई झुटो आरोप लगाएर उठाएको छ भन्छस् भनेपछि उठाउन सुरु गर्छु है म चाहिँ।
आज भर्खर एउटा भिडियो अपलोड गरेको छु हो, आजै मिल्ने भन्ने कुरा गर्छु यार। कस्तो यार, मेरो दुःखको या मेरो मेहनतको कदर कसले गर्छ यार?
यसो हो है, म चाहिँ के भन्छु भने आफ्नै साथीहरूले पनि यहाँ बुझेको छैन है मान्छे, आफ्नो साथीमा पनि विश्वास छैन है।
ओइ
यहाँ अघि माथि चढ्ने आफ्नै साथी मान्छेहरूले पनि के भनिरहेको थियो भने जब बसन्ती लामाको भिडियो थियो बच्चाको होइन, उनीहरूले के भनिरहेको छ भने हाम्रो साथीहरूले उठाएको भए पनि डिलिट गरिदिउँ, उताकोले उठाए पनि डिलिट गरिदिउँ भन्छ। अरे यताको मान्छेले बच्चाको फोटो उठाएको चाहिँ कहिले छ के? कस्तो आफ्नो साथीमा विश्वास हुँदैन भनेको।
हाम्रो साथीहरूले कहिले पनि बच्चाको भिडियो उठाउँदैन है, यो चाहिँ म लेखेर दिन्छु है।
यस्तो भयो कि याङ्जी, यिनीहरूले अब के गर्यो भने नि, ओ त्रिलोक, यिनीहरूले के भयो भने नि, यिनीहरूले जुन दिनदेखि हाम्रो सर्जुमा सरले चाहिँ उता गएर फोन सोन गरेर तिनीहरूसँग झुक्न थाल्यो, त्यहाँबाट यिनीहरूले त्यो नानी फोटो, नानीहरूको बच्चाहरूको फोटो भिडियो उठाउन थाल्यो के 2 दिन 3 दिन अगाडिदेखि। अब त्यो जिम्मा चाहिँ कसले लिने? त्यही दिनदेखि भएको छ कि नानीहरू, नभए अगाडि उठाएको थिएन। जुन दिनदेखि गएर उहाँ झुक्यो नि, यिनीहरू झुकेर आयो हामीसँग, रुन आयो हाम्रो खुट्टामा आयो भने नि, त्यही दिनदेखि उठाउन थालेको छ यिनीहरूले झन् जोड गरेर। अब झन् सुरु गर्यो त्यो दिनदेखि यिनीहरूले। अब त्यो बच्चाहरूको फोटो उठाएको जिम्मा कसले लेख्छ चिक्ने?
के भन्नु यार
चिक्नेहरू अनि हावामा गयो मिल्यो, मिल्नु पर्छ, मिल्नु त पर्छ, हामीलाई रहर छ यसरी बोल्न।
होइन अब
हामी चाहिँ यसरी रातभरि मनपरी बोलेर हामीलाई पनि गीत सुन्दै आनन्दसँगले बस्नु मन छ नि। यो हामी रहरले आएको हो यहाँ लाप्पा खेल्न झगडा गर्न।
सर्जुमा दाईले बुझेको छैन भने, यदि सर्जुमा दाईले बुझेको छैन भने ब्ल्याक कमान्डो उहीँ छ, ब्ल्याक कमान्डोसँग कुरा गरे भइगयो त, के हो कसो हो भनेर।
केबिएन ब्रदर,
नबुझ्दै नबुझी मिल्न जाने।
यो मान्छेले कसरी बुझेको छैन भन्नुहुन्छ कि ब्रदर? सुरुदेखि थाहा छ कि उसलाई, कसरी बुझ्दैन यो मान्छेले? सबै थाहा छ उसलाई, थाहा पाइ पाइ यसो गरिरहेको हो कि। सुरुदेखिको कहानी सबै थाहा छ नि, के भएको छ, कसरी पहिला मिलेर पनि यिनीहरूले यसो गद्दार गर्यो, के गरेर यसो गरिरहेछ भन्ने सबै थाहा छ के।
थाहा पाइ यसो गर्न जानु हुँदैन, यो काम नगर्नु होला। अब गल्तीले भयो ठिकै छ होइन, नभए अब यो काम अलिकति विचार गरेर गरेको राम्रो है, अप्ठ्यारो पर्ला।
उहाँको पनि त फोटो उठेको छ नि त, त्यही भएर पनि होला कि फोटो उठेको छ नि त उहाँको पनि।
थाहा छैन भनेकै अब थाहा छ भने अब उसलाई थाहा त छ नि, थाहा नभए त उसले त्यत्तिकै धम्की हानेर जाँदैन नि।
कसको
यहाँ मेरो पनि अन्डरग्राउन्ड केटाहरू खटाउँछु भनेर त्यत्तिकै त ऊ तन्केर
सर्जुमाको फोटो उठेको छ नि त।
एउटा कुरो नि त राउटेको भाउ, तिमीलाई अहिले इनबक्समा भनौँला के के भएको छ होइन।
जाँदैन नि।
अब जेबी कहाँ छ पनि थाहा छ, अनि कुन रोडको फोटोहरू उठेको छैन, कुन रोडको फोटोहरू तिनीहरूले उठाउँदैन, त्यो थाहा छ कि।
सर्जुमाको फोटो उठेर भन्छ, बोल्ने मान्छेको उठोस् के, बोल्ने मान्छेको उठोस् के फरक पर्दैन। म बोल्छु मेरो उठ्छ, यहाँ जो जो बोल्छ त्यो त्यसको उठ्छ त सक्यो त। तर त्यो नबोल्ने मान्छेको त्यो भिडियो उठाउनु पर्ने किन? अघि त्यहाँ केटाहरू, मैले के भन्छु भने यहाँ केटाहरू पनि सबैजना मुखले चाहिँ हात्ती बान्ने, कामले एउटा कुकुर पनि नबान्ने छ। जेबी र मोदी लेजेन्ड माथि आएर बसिरहेको छ होइन, त्यहाँ उनीहरूले के भनिरहेको छ, साइन्स लामाले बोल्यो फोटो उठायो भनेर भने, तिमीहरूले किन बोल्न सकेन? फिरमाया आएर बोलेको थियो, फिरमाया दिदी आएर बोलेको थियो, अरू अरू आएर बोलेको थियो।
अनि हामी किन बोल्ने? यहाँ सुन न, यहाँ सुन त, हामी किन बोल्ने?
भन्नु पर्छ नि आफूहरूले यिनीहरूको मुख बन्द गर्न सक्छ, यिनीहरूले बोल्न दियो भनेर यिनीहरू बोल्छ, मुख बन्द बोल्नुपर्छ।
अनि साइनेक्सले यहाँ सुन न, यहाँ सुन, मेरो कुरा सुन त। साइनेक्सले होइन, साइनेक्सको भिडियो उठाएपछि गाली गर्न थालेको है। अनि तिनीहरूले के भनेपछि होइन, यसले गाली गर्यो त्यसपछि भिडियो उठायो भने कि, अनि साइनेक्सले बोल्नुपर्ने कि हामीले बोल्नुपर्ने?
यिनीहरूलाई जति बोल्न दियो यिनीहरू त्यति बोल्छ है। त्यही भएर यिनीहरूको मुख थुन्निने गरी
मलाई थाहा छ। अनि त्यही भएर त मैले बोलेको
त्यो रन्डीको छोराहरूले
बटन लाउने गरी बोल्नु पर्दछ।
त, मैले त्यही भएर त।
त्यो जो बोलो त्यसको भिडियो उठायो भनेर चाहिँ को बोल्दै थियो थाहा छ? त्यो रन्डीको छोरोले बोली नै नफुटेको बच्चाको भिडियो उठाउने मान्छे चाहिँ जसले बोलो त्यसको भिडियो उठायो भन्छ। राणीका छोरो त माचिक्नेहरूको बुद्धि हामीलाई थाहा छैन के गर्छस् त माचिक्नेहरू। जसले चाहिँ मुजी त्यो बोली नै नफुटेको बच्चाको भिडियो उठाइरहेको छ, त्यही मुजी चाहिँ जो बोल्यो त्यसको भिडियो उठाएको छु भन्छ माचिक्ने खाते रन्डीको छोरो।
अब केटाहरू मेरो चाहिँ अब आज टिकटकमा लास्ट दिन हो है। त्यो जेबीले मेरो नागरिकता भेटाएको छ, मेरो फ्यामिली सबै, अनि मेरो घर पनि पत्ता लागेको छ।
नागरिकता भेटाएको तिम्रो?
मेरो आज चाहिँ अब टिकटकमा लास्ट दिन हो है साथीहरू। अब चाहिँ म टिकटकमा आउँदैन है,
मेरो त बुढीको पनि भिडियो उठाइदिएको जेबीले मेरो
आज लास्ट दिन हो मेरो।
मेरो हराएको बुढी भेटेको छु
बुढीको भिडियो उठाइदिएको
मेरो पनि बिहे गराएर बुढी बनाइदिएको छ, बुढी भेटेको छ अरे होइन, नागरिकता पनि बनाएको छ अरे, पासपोर्ट
मैले। म टिकटकमा अब सक्रिय हुन्छु झन्।
तिमीहरूको जहाँ तिमीहरूको बुढी भेटेर गर्लफ्रेन्ड भेट्यो भन्छ सिक्ने।
पनि बनाउँछ।
आफ्नो यहाँ बुढा बिहे गरिदिएको स्वागत मनाउने बेला बुढा पत्ता नलाएर यहाँ खोज्दाको होइन नि त, तिमीहरूको बिहे भयो भन्दै हिँड्छ। बिहे मात्रै गरेर तर बुढाको अनुहार नचिनेर उठी बुढा खोज्दाको यहाँ होइन नि त, स्वागत मनाउन नभएको बिहे भएको 10-12 दिन हो, अहिलेसम्म कोही देखा छैन।
के हो त?
दिनमा चारजनासँग बिहे गराइदिन्छ होइन,
सेलिब्रेटीसँग बिहे गरिदिएको छ त दङ्ग भएर बस्ने नि त नि।
दिनमा चारजनासँग बिहे गराइदिन्छ।
अनि अनुहारै चिन्दैन, को ल्याउँछ ल्याउँछ, अनि बिहे त गऱ्यो, स्वागत मनाउने बेला कोही हुँदैन। अब को को खोज्न जानु, खोज्दा यहाँ हैरान छ।
सेखुसँग बिहे गरिदिएको भिडियो देखिरहेको थिएँ मैले त यार, सेखुसँग।
म चाहिँ के भन्छु भनेपछि सुन है केटाहरू, त्रिलोक चिसापानीमा माछा खान जाउँला ल तिमी र म। चिसापानी घर भन्दै थियो।
अब मेरो घर कता हो मलाई थाहा छ नि त होइन। चिसापानी म अब ल, चिसापानी मेरो घर हो होइन। तोतले चिसापानी माछा खान आएछ होइन, अनि तोतले नाडी देखाऊ भन्दै थियो होइन। त्यहाँ अब त्यस्तो नराम्रो कसैले बोलेको थिएन होइन।
कस्तो कुरा गर्छ अहिले सबैले ट्याटो हाने भन्छ, हातमा हात देखा भनिरहेछ, ट्याटो हानेको छ अरे त्रिलोकले, ट्याटो हानेको छ अरे, नाडी देखाएर।
मैले ट्याटो हानेकै छैन होइन।
मेरो हातमा पनि ट्याटो छ, हातमा, मेरो हातमा ट्याटो छ।
तिमीलाई मैले म्यासेज गरेको छु कि छैन इनबक्समा लाएर देखाइदिउँ, हेर्छस् भने भन भनेको भन्दै भनेन यसले।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।